हेलो साथीहरू, गुड मर्निङ एभ्रिवान है। म चाहिँ अहिले यहाँनिर भाउजूको रुममा आइरहेको छु है, जाँदैछु है। यहाँ दिदीको वेट गर्दै थिएँ, यहाँ चाहिँ हुन्छ दिदी। अन्त आज चाहिँ भाउजूकोमा जाँदैछु थोरै सामान बोकेर है। किन गएको भनेर चाहिँ म तपाईँहरूलाई बादमा देखाउँछु हो। आज चाहिँ भाउजू र दादाको स्पेसल डे हो, त्यो भनेपछि थाहा पाइहाल्नु भयो होला तपाईँहरूले के हो भनेर है। अन्त म चाहिँ चढ्दैछु सिँढीमा, मर्निङ मर्निङ छ, अलिअलि हल्का जाडो छ यहाँ चाहिँ, त्यस्तो त छैन हो। चिसो हावा चल्दैछ नि। हुन्छ, भेटौँ ल, के हुन्छ हो। यहाँ चाहिँ हाम्रो भाउजूको रुम हो। हेलो बहिनी, गुड मर्निङ। देखाउँछु म त सबैलाई। यस्तो हालत छ अहिले चाहिँ हो। अहिले सिँगुरो हेर्नु ल कस्तो हालत हुन्छ। यहाँ चाहिँ हाम्रो भाउजू हो। हेलो भन्नु।
हेलो, मेरो हालत यस्तै छ आज त।
मैले चाहिँ अहिले खाजासाजा खाएर है, अन्त फेरि चिया।
जाँदै गरेको पनि छ, आउँदै गरेको पनि छ।
छ हो। आज चाहिँ खाजा हामीले स्पेसल डेमा चाहिँ स्पेसल चिजमा खाएको। देखाउनु त यो हजुर। यी यसमा एक एक कडाइ उठाइदिएको केटी हो। सबैले चिया खाँदैछ है। स्पेसल डेमा चाहिँ हामीले कराईमा उडाइदिएको हुन्छ। आज चाहिँ के भने हाम्रो दादा र भाउजूको चाहिँ बिहा हो, अघि थाहा पाइहाल्नु होला। दादा र भाउजूको चाहिँ आज स्पेसल भन्दा नै तपाईँले गेस गरिसक्नुभयो होला है। सबै सामानहरू रेडी छ, किनभने दादा र भाउजूको बिहा चाहिँ चर्चमा हुँदैछ, त्यही भएर हामी सबैजना चर्च जान आँटेको है।
त्यहीँ पकाउने,
ल त्यहीँ पकाउने, त्यहीँ खाने हो। त्यहीँ कस्तोहरू छ हौ? है। आलु छ, आलु बोक्नु पर्ने छ हो। हामी चाहिँ अहिले चर्चमा आइपुगेको छौँ है। यहाँ बहिनीहरू बसिरहेको छ, यहाँ दादा हुनुहुन्छ। अब चाहिँ खाना बनाउने स्टार्ट गर्ने है हामीले। ल, चर्चमा आइपुगिसक्यौँ है। हाम्रो चाहिँ अहिले काम स्टार्ट
पक्रिन्छ, मलाई अरू के थियो? खै म धुन्छु बेसी।
प्याज काट्नु पर्ने छ।
खै म धनियाँहरू काट्छु।
छिटो गर्नु न, ग्यास ल्याउनुपर्छ, सलादको सामानहरू ल्याउनुपर्छ, मिठाई मिठाई त हतार छैन।
आउँदैछ।
मेन त सिलिन्डर चाहिँ हिजै भन्नुपर्छ क्या।
मेरो बुढा देखाइदिएको नि।
ए, आज उति काम सक्यो है। अब चाहिँ यहाँनिर टमाटर भर्खर काटिसकेको हामीले, यहाँनिर आलु उसिन्दैछौँ है। अहिले चाहिँ तपाईँले देख्दै ल, प्याज काटिसक्यौँ है। बिचरा हाम्रो यहाँनिर दादा।
आधा 1 किलो त लेग पिसै छ त।
यो लेमन।
कस्तो हुनुहुन्छ तपाईँहरू? ठिकै हुनुहुन्छ?
अनि बार बार किन
ल।
यहाँ चाहिँ के भन्छ, तेल तातिँदैछ है। मैले चाहिँ आलु, ए आलु अरे, उयो फिङ्गर फ्राई गर्न आँटेको, त्यहाँदेखिको पनिर, त्यहाँदेखिको पर आलु, तिनवटा चाहिँ फ्राई गर्ने हो। सबैजना धमाधम काम चल्दै। साथीहरू, म चाहिँ पर चर्चबाट आएर पनि है सामानहरू अलिअलि फेरि दोबारा रुममै लाँदैछु हो। म चाहिँ रुम जाँदैछु, किनभने मेरो रुममा पनि अलिअलि कामहरू छ नि त। अब हतार छुट्टी पनि मिल्दैन हो, त्यही भएर आफ्नो रुम पर्सनल पनि काम गर्नै पर्छ हो। अब म चाहिँ बेलुका एकछिन आउँछु भाउजू भएकोमा हो, काम छ भाउजू, तपाईँलाई देखाउँछु के काम छ भनेर हो। जय साथीहरू, अहिले चाहिँ बाई बाई। हेलो साथीहरू, म चाहिँ अहिले भाउजूको रुममा जाँदैछु है। रुममा आएर पनि अब चाहिँ म भाउजूको रुममा गएको है। तातै छ यो चाहिँ है, मैले किनभने मैले पनि अलिअलि हेयर स्टाइल गरेर चाहिँ तातो तातो बनाएर चाहिँ जाँदैछु। बादमा भेटौँ ल। यता चाहिँ भाउजूको नेल पेन्ट भइसकिसक्यो है, मैले नेल पेन्ट लगाइदिएको भाउजूलाई। यता देखाउनु त भाउजू है। अब चाहिँ मेकअप गर्नु छ भाउजूको हो।
ल यहाँ मेरो बेहुली चाहिँ अब बिना मेकअपको बेहुली हेरिहाल्नुहोस् हो, बिना मेकअप पनि राम्रै छ नि। अब लिपापोती हेऱ्यो, यो मेरो ब्युटिसियन हो।
अहिलेको उयो गर न, फोटो बिफोर एन्ड आफ्टर।
मेरो हो। अब चाहिँ सुरु भयो। पम्किन।
तँ चाहिँ बनाउँदैनस् है?
के?
हेलो साथीहरू, म चाहिँ अब भाउजूको बिहामा जानु लागि रेडी भइसकेँ है। सबैजना गइसकिसक्यो, म मात्रै ढिलो भएँ, किनभने म चाहिँ अब भाउजूलाई पनि रेडी गरिदिनु पर्थ्यो नि त, मेन बेहुलीलाई है, उसको हेयर स्टाइलहरू, मेकअपहरू है, त्यही भएर म चाहिँ ढिलो भएँ है। आजको मेरो आउटफिट पुरा देखाइदिन्छु ल तपाईँहरूलाई। कस्तो खालके आजको मेरो आउटफिट चाहिँ यो हो। यस्तो चाहिँ आजको मेरो आउटफिट चाहिँ हो। सुट लगाएको मैले चाहिँ आज चाहिँ। हुन्छ साथीहरू, बाई बाई अहिलेलाई।
जोरदार ताली बजाइदिनुहोस् है। औँठीको बेलामा यसो एउटा फोटो खिचिदिनुहोस्।
हुन्छ है, तिमी यो एउटा फोटो पनि है पछि यादगार रहन्छ। जब तिमीहरू 90-100 सालको पुग्दाखेरि यसो हेर्नु नि, म त हुँदिनँ होला त्यति बेला, मलाई पनि याद गर्नु ल। हुन्छ है, हाम्रो भाइ बहिनीले यसरी औँठी पहिराएर है आफूले गरेको करार।
हेलो साथीहरू, भर्खर आइपुगेको है, अब थाकेर अत्तो भयो। अब चाहिँ हामी सुत्ने, हामी भन्दा पनि यहाँनिर हुनुहुन्छ नि त दादा र दिदी पनि बसिरहनु भएको छ नि त। म दादा चेन्ज गरेँ, अब म पनि चेन्ज गरेर मुख सुख धुन्छु। Bye bye, good night.